तपाईँहरू सबैजनालाई थाहा छ, म अलिकति फ्रेमवर्कमा काम गर्ने मान्छे भएको कारणले निकट समयमा एउटा महामन्त्रीका रूपमा मैले अगाडि लाने मेरो कार्यदिशा र कार्ययोजना के हुन्छ भन्ने कुरालाई प्रष्ट रूपमा तपाईँ मिडियाकर्मी साथीहरूका सामु निकट भविष्यमै लिएर आउनेछु। अहिलेका लागि एकदमै त्यो प्रिलिम रिमार्क्स भनेको चाहिँ पार्टीलाई एक ढिक्का बनाएर लैजाने र निकट भविष्यमै हुने जुन स्थानीय निर्वाचन छ त्यो स्थानीय निर्वाचनसँग जोडिएको लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबलाई चाहिँ सही अर्थमा एक्जिक्युट गरेर स्थानीय निर्वाचनमा स्थानीय निर्वाचनका लागि बेस्ट क्यान्डिडेटहरू चाहिँ सेलेक्ट गर्ने प्रक्रियामा मेरो बढी ध्यान जानेछ।
तपाईँ महामन्त्री
पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ एकदम सही संयोजन गरेरै जाने हो। सो अहिले नै अघि मैले भने जस्तो म यो यो गर्छु भनेर मैले बुदागत रूपमा भन्दै गर्दा त्यो त्यति खँदिलो नहुन सक्छ, सतही हुन सक्छ, तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ, उसको एउटा प्रमुख दायित्व भनेको के हो भने त्यो सरकार र त्यो पार्टी बीच सेतुको रूपमा काम गर्ने, जसले गर्दा ती दुई प्रमुख पक्षहरू एकअर्काका परिपूरकका रूपमा काम गर्न सकुन्, त्यसमा म अवश्य पनि काम गर्नेछु।
एउटा अन्तिम प्रश्न, निर्वाचन सम्पन्न त भयो, तर वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै निर्वाचनमा नहोमिँदै गर्दा हामीलाई अलिकति प्रश्न गर्नुपर्ने सन्दर्भ पनि भयो र साथसाथै केही शीर्षस्थ नेताहरू अमरेश कुमार सिंह लगायतका नेताहरूले निर्वाचन टाढा
बस्नु है, बस्न हल्लिन्छ हल्लिन्छ, एकछिन गाह्रो हुन्छ। हल्ला नगर्नु।
एउटा प्रधानमन्त्रीलाई 24 घन्टा पार्टीको गतिविधिमै जोडिनुपर्छ भन्ने खालको भाष्य पनि बनाउन खोज्छौँ। मलाई लाग्छ उहाँले आफ्नो जिम्मेवारी यो महाधिवेशन सम्बन्धमा आफ्नो जिम्मेवारी एकदमै गजब तरिकाले पुरा गर्नुभएको छ र विधानले अहिले त मैले उहाँलाई वरिष्ठ नेता भन्न पनि नमिल्ला, किनकि नयाँ विधानले जुन वरिष्ठ नेताको परिकल्पना गरेको छ, पार्टी सभापतिले त्यसलाई मनोनित गरेर केन्द्रीय समितिमा चाहिँ जानकारी दिने जुन प्रक्रिया त्यो पनि चाँडै सुरु होला। सो प्रधानमन्त्रीज्यूको चाहिँ आफ्नो पार्टीप्रतिको लगावप्रति कसैले पनि शङ्का नगरिदिन आग्रह गर्दछु, पहिलो पार्ट। र दोस्रो पार्ट भनेको केही व्यक्तिहरू, हजुरहरूले अमरेश सिंहजीको नाम लिनुभयो, अन्य केही व्यक्तिहरू पनि विशेष कारणका कारणले यहाँ आउन नपाएको अवस्था भन्ने मैले बुझेको छु।
लगायत अन्य।
देशको पहिलो अथवा सबैभन्दा ठुलो पार्टीको निर्वाचित महामन्त्री भनेको सानो जिम्मेवारी होइन। मलाई कहिलेकाहीँ डर पनि लाग्छ त्यो जिम्मेवारी पुरा गर्न म सक्षम छु कि छैन। सो मैले जुन जिम्मेवारी प्राप्त गरेको छु त्यो जिम्मेवारी वहन गर्नका लागि मैले निकै ठुलो मेहनत गर्नुपर्नेछ र त्यो मेहनत गर्ने दिशामा काम गर्ने प्रतिबद्धता चाहिँ म राख्दछु।
चुनौती कस्तो महसुस गर्नुभएको छ जिम्मेवारी लिँदै गर्दा?
होइन, चुनौती जति ठुलो पार्टी त्यति धेरै चुनौती हो नि त।
तपाईँ पहिला पर्दा पछाडि पनि महत्त्वपूर्ण भूमिका हुनुहुन्थ्यो, अहिले चाहिँ पर्दा अगाडि पनि आउनुभयो, अब के फरक पाउनुहुन्छ आफ्नो कार्यशैलीमा?
पर्दा अगाडि आउँदा एउटा त यी मिडियाका साथीहरूले घेर्नुहुन्छ अलिकति, अनि बोल्न नजान्ने मान्छेलाई के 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 बोल्न पर्छ, अनि कुन कुरा चिप्लिन्छ त्यसले चाहिँ बिगार्छ भन्ने कुराको डर हुँदो रहेछ। म अझै पनि यो पर्दा अगाडि आएर गफहरू गर्दै गर्दा बोल्दै गर्दाखेरि चाहिँ त्यति धेरै कम्फर्टेबल फिल गर्दिनँ।